फेरि पनि दर्शकवृन्द तपाईँलाई हामी स्वागत गर्न चाहन्छौँ। अहिले हाम्रो माझ हुनुहुन्छ रमिला कार्कीज्यू र उहाँले अहिले यो विशेष मुद्दा उठाइरहनु भएको छ। विभिन्न दलालहरूले अब उहाँको नै पैसा खाइदिरहेको छ, अब अरूहरूको नै पैसा खाइदिरहेको छ है।
सबै।
यो पैसा खानेहरूको विरुद्धमा उहाँले आवाज उठाइरहनु भएको छ। अब चाँडै नै उहाँलाई अब एउटा बृहत रूपमा चाहिँ केही व्यक्तिहरूले सहयोग गर्दै हुनुहुन्छ यो सहकारी ठगहरूलाई चाहिँ कारवाही गर्नको लागि। र नयाँ अपडेट के छ, उहाँको यो कानुनी उपचार कहाँ पुग्यो भन्ने कुरा पनि हामी जान्न चाहन्छौँ, किनभने उहाँ हरेक दिन अदालतमा व्यस्त हुनुहुन्छ अचेल। सर्वप्रथम हामीलाई स्वागत गरौँ, हजुरलाई स्वागत छ।
धन्यवाद, नमस्ते हजुरको मिडियामा।
हजुर, हामीले तपाईँको भिडियो हाल्यौँ अघिल्लो पल्ट होइन, त्यसपछि तपाईँलाई कस्ता कस्ता खालका चाहिँ फिडब्याक आइरहेछ जनताहरूबाट?
हजुर, मलाई जनताहरूको त एकदमै साथ र सपोर्ट छ होइन। अब यस्तो के म चाहिँ लडाइँको मैदानमा सरकारले लड्नु परेको ठाउँमा मैले नै मागमुद्दा उठाएर लडिराखेको छु, एकल महिला म होइन। अनि अब यिनीहरू मैले भने कि अब गृहमन्त्री, हाम्रो देशमा गृहमन्त्री अहिले नभएको कारणले यिनीहरूलाई नपक्रेको हो कि होइन, अब के हो त, पक्राउ पुर्जी पनि आइसकेको छ, खुलेआम यिनीहरू हिँडी पनि राखेको छ होइन। अहिले पनि जुन अहिले पनि भाडाहरू उठाएर होइन, हस्पिटलको, कलेजको, विभिन्न डेन्टलहरूमा होइन यिनीहरूको लगानी छ, त्यो सबै अहिले यिनीहरूले नै उठाएर अहिले पनि खाइरहेको छ अरे कि पीडितलाई दिने कि यिनीहरूले खाने त होइन। मेरो क्वेसन चाहिँ त्यो हो। अब यिनीहरू मेरो एक त छिमेकी है, छिमेकी, अब म कति दिन यिनीहरूलाई ढाकछोप गरौँ छिमेकी भएर, म त रित्तिसकेँ, म रोडमा आइसकेँ होइन। जब टेन्ट पनि मैले अर्का सिलाएर, सियोले सिलाएर म यहाँ सुतिरहेको छु, अहिले उनीहरू चाहिँ अरबौँको घरमा सुतिरहेको छन्। हेर्नु है, म चाहिँ यहाँ माइती घर मण्डलामा न्यायको लागि म आइरहेको छु, यिनीहरूको मानवता छैन। यिनीहरूले मलाई छिमेकीको हिसाबले एकचोटि फोन गर्न सकिँदैन। अहिले पनि यिनीहरू चलखेल गरिरहेछ, यिनीहरूलाई पक्रिन सकेको छैन है। मेरो माग चाहिँ सरकारलाई के भने छिटोभन्दा छिटो यिनीहरूलाई पक्रेर यिनीहरूको सम्पत्ति जफत गरेर हामी जस्तो सोझो साझो जनताको चाहिँ नि पैसा चाहिँ नि पाउँ भन्ने होइन। अब भनिन्छ अब 5,000 10,000 बाँडिरहेको छ अरे होइन। अब हामीलाई त त्यो पनि छैन के, यत्रो ठुलो सहकारी, त्यही माथि पनि एकल महिला, यत्रो ठुलो पीडामा बसिरहेको छु, खुलेआम अपराधीहरूको फोटो पनि हालिरहेको छु, तर पनि पक्रेको छैन। कसले मलाई पानी किन्देला र कसले मलाई एक छाक भात खुवाउला भनेर म रोडमा अहिले भिख मागिरहेको छु के, आफू लड्नलाई के, लड्नलाई बाँच्नु त पऱ्यो नि त, बाँच्नुलाई त खानु पऱ्यो, खाने पैसा त हिजो यिनीहरूले मलाई रोडमा ल्याइदिइसकेको छ। त्यही कारणले अहिले मैले पत्रकार दाजुभाइसँग, बाटोमा हिँड्ने दिदीबहिनीसँग, आफ्नो आफन्तसँग मागेर पानी खाना खाएर म यिनीहरू राक्षसहरूसँग म लडिरहेको छु के यो रोडमा। यो मैले भने नि यिनीहरूलाई जबसम्म कानुनको कटघरामा उभ्याउँदैन, यिनीहरू दोषी ठहर हुँदैन, तबसम्म यो माइती घर मण्डला चाहिँ मैले नछोड्ने निर्णय लिएको छु। म मर्न परोस्, एक थोपा रगत हुने जेलसम्म यस्ता यस्ता अपराधीहरूको लागि चाहिँ म लड्छु र यो सबैलाई म न्याय दिलाएरै छोड्छु। म जस्तो एकल महिला कति हुनुहुन्छ होला होइन, वृद्धहरू कति हुनुहुन्छ होला, दुःखी पीडितहरू कति हुनुहुन्छ होला। हिजोको दिनमा के अरे अब 2 नम्बर काम गरेर होइन, 2 नम्बर धन्दा गरेर, 2 नम्बर के अरे हरेक दलाली गरेर कमाएर राखेकोहरू पनि होला, त्यो मलाई मतलब भएन, छानबिन होस्। तर हामीले मेहनत गरेर पसिनाले एक एक पसिनाले जोडेर राखेको मान्छेको व्यक्तिको त चाहियो नि त होइन, त्यो पनि एउटा छानबिन होस् भन्ने मेरो माग हो कि। अब यदि अब सरकारले राख्नेलाई पनि ऋणीलाई पनि होइन तिर्न पर्यो, यिनीहरूले खाएको पनि 10 पुस्ते नै ल्याउनु पर्यो क्या। सरकारले चाहिँ यिनीहरूलाई कडाभन्दा कडा कारवाही गर्नु पर्यो। मेरो माग भनेको चाहिँ के हो भने मेरो पर्सनल माग होइन, यो आम 3 करोड जनताको माग हो होइन। जति पनि सहकारीमा डुबेको रकम 1 रुपियाँ होस् चाहे अरबौँ रुपियाँ होस्, त्यो चाहिँ नि फिर्ता हुनुपर्छ होइन। सरकारले चालेको कदममा म एकदम खुसी छु, म एकदमै सम्मानित छु। अझ योभन्दा पनि कडा कदम सरकारले चालिदिनु पर्यो यी ठगहरूलाई होइन। यो ठगहरूले त अहिले के भनिरहेछ भने ऋण तिर्ने, हामीले ऋण दिएको आफन्तहरू साथीभाइहरू तिनीहरूलाई चाहिँ ऋण तिराउनुहोस् अनि हामीले चाहिँ बिस्तारै तिरौँला या नतिरौँला भन्ने छ नि त यिनीहरूको। त्यो होइन के माग मुद्दा, बुझ्नुभयो नि। ऋणीहरूले तिर्नै पर्छ। त्यो हिजोको दिनमा कागजपत्र अनुसार पनि अब कानुनी कटघराले पनि त्यो ऋणीहरू त आउनै पर्छ होइन। ऋणीहरूले पैसा तिर्ने अनि बचतकर्ताले पाउने भन्ने कुरा छ नि त, त्यो कुरा पनि जायज हो होइन। तर ऋणीहरूले मात्रै तिरेर यो समाधान हुँदैन।
जब सञ्चालकको सम्पत्ति जफत गरिँदैन, यो सञ्चालकहरूको सात पुस्ते खोता लिँदैन हैन, जब सात पुस्तेबाट अंशबन्ड गरेर डिभोर्स गरेर भागबन्ड गरेका रकमहरू खोजिँदैन, त्यति बेलासम्म जनताले न्याय पाउँदैन, जनताले भनेको रकम पाउँदैन, जनताले भनेको रकम उठ्दैन है। ऋणीबाट आयो, के अरे चक्रिय कोर्सबाट आयो, कति पाउँछ? 10,000 20,000 हैन। 10,000 20,000को लागि हामीले 3 महिना 4 महिनामा पालो आउला, त्यसरी त भएन नि त। कति दिन सरकारको इसारामा सरकारले बिचरा दिन्छु भनेको भरमा जनताले तडपेर बस्ने त। गल्ती गर्ने डाँकाहरू अनि सबै जिम्मा त सरकारले मात्रै त होइन नि त, सरकारलाई अधिकार छ यो ठगहरूलाई छिटोभन्दा छिटो यी सबै सम्पूर्ण अधिराज्य नेपाल अधिराज्यभर जति पनि ठगेर भागेका यी सहकारीहरूका यी ठगहरूलाई चाहिँ एउटा छुट्टै जेल बनाऊ के, छुट्टै जेल बनाएर यिनीहरूलाई चाहिँ नि छुट्टै प्रकारको कानुन होस् के, यिनीहरूलाई चाहिँ खाना पनि नदिने के। अहिले हाम्रो पैसामा मोज मस्ती गरेर रक्सी मासु होइन, अनि त्यसपछि महँगो महँगो गाडी महँगो महँगो घरमा बसेको छ नि, त्यो सबै चाहिँ लुटेर यिनीहरूलाई चाहिँ टोयलेटभित्रै टोयलेट भएको जेल होस् के, अनि त्यहीँनिर भात दिने, दाल भात सरकारी भात के, त्यस्तोसम्म यिनीहरूलाई सजाय दिनुपर्छ। किनभने हिजो त नेपालीमाथि नेपालीलाई लुटेकोहरू हो नि त यिनीहरू, यिनीहरू भनेको त लुटवार हो के। त्यही कारणले मेरो माग सरकारलाई के छ भने ऋणीले ऋण तिर्ने होइन, ऋणीले ऋण त त्यो अब तिर्नै पर्छ, तर यिनीहरूले घोटाला गरेका ब्याजदेखि साउसम्म यिनीहरूले तिर्नु पर्यो। आफ्नो ज्यान पनि लगेर चौकीलाई बुझाउने, सम्पत्ति पनि बुझाउने, जनताको पैसा कसरी खाएको छ त्यसरी यिनीहरूले चाहिँ कानुनको कटघरामा बसेर तिर्नु पर्यो। बुझ्नुभयो नि? जनतालाई, नेपाली जनतालाई ठग्न पाउँदैनन्, किनभने खुलेआम हिँडिरहेको छ। ठिक छ, गृहमन्त्री अहिले छैन, त्यो कारणले नसमातेको होला भन्ने मेरो चाहिँ नि ऊ छ। यदि गृहमन्त्री सुदन गुरुङ हुनुभएको भए म अहिले एक्लै उहाँसँग मेरो माग राखेर म जान्थेँ र यिनीहरूलाई 24 घन्टाभित्रमा पक्रिनुपर्छ, होइन भने म यहीँ नै उ गर्छु भन्थेँ। अहिले त गृहमन्त्री छैन, त्यही कारणले मैले कुरेर बसेको छु। जब गृहमन्त्रीको पोस्ट आइसकेपछि त मैले एउटा आफ्नो कुरा राख्न पाउँछु नि त, त्यही कुरा राख्न पाउँछु, मैले न्याय पाउँछु भनेर म यो माइती घर मण्डलामा आज खुल्ला आकाशमा खुल्ला रोडमा चाहिँ नि आफ्नो जिउ होइन बिरामी अवस्थामा नखाएको अवस्थामा पनि म भिख मागेर मेरो न्यायको लागि र मेरो आम 3 करोड नेपाली जनताको लागि मैले भिख मागेको हो नि त। मेरो लागि मात्रै मैले यो लडाइँ लडेको होइन। मैले भने मेरो 23 नम्बर वडाको सबै वडावासीको मैले माग राखेर र यो नेपालमा 3 करोड आम जनताको माग राखेर बसेको छु होइन। जति पनि पीडितहरूले न्याय पाउनुपर्छ। हिजो यिनीहरूबाट म ठगिएँ, अरू जनताहरू अरूबाट ठगिएका छन्। सबैजना एक साथ भएर अगाडि बढौँ, ठगहरूलाई उम्किन नदिउँ होइन। ऋणीले ऋण तिर्छ, चल्दै गरौँला हामी, 10-20 हजार आउला, त्यो चल्दै गरौँला। तर यिनीहरूले हिजो अरबौँ अरबौँ घोटाला गरेर अस्ट्रेलिया, अमेरिका, जापान, क्यानाडा छोराछोरी भर्न पठाएर होइन हाम्रो पैसाबाट लुटिएर गरेको त्यो सबै चाहिँ नि उतार्न पर्यो र हामीले न्याय पाउनु पर्यो। यिनीहरूबाट के अरे यिनीहरूले जिन्दगीमा अरू दिन गल्ती नगरोस् के, त्यस्तो चाहिँ कानुन हुनु पर्यो। अहिले पनि पक्रेको छैन यिनीहरूलाई, भनिहालेँ नि, यिनीहरूलाई डर छैन। यत्रो माइती घरमा फोटो टाँसिएको छ, लाज पनि छैन, अलिकति इज्जत छैन, अलिकति डर छैन। अझ यो त गिरो गिरो, यो सबभन्दा गिरो यो अहिले पनि यसले चलाइरहेको छ। त्यो जुन डुबेर पनि, सहकारी डुबेर पनि।
के हो उहाँको नाम चाहिँ?
हेमराज दाहाल।
ए,
यो हेमराज दाहाल हो। अहिले पनि यसले चाहिँ नि त्यहाँको पैसा हेरफेर गर्ने, हस्पिटलका पैसाहरू होइन, कलेजका पैसाहरू, अनि त्यहाँनिर क्यान्टिनहरूका, खाजा घरहरूका भाडामा लगाएका सबै पैसाहरू चाहिँ यसले चलखेल गरिरहेछ। हाम्रो पैसामा यसले मोज गरिरहेछ। छिटोभन्दा छिटो यसलाई कारवाही गर्ने, अनि यो सबै सञ्चालक यति कमिटीभित्रकोलाई चाहिँ नि पक्रिने, अनि त्यसपछि यो यिनीहरूसँग सङ्गठित अपराधमा लागेका ती सबैलाई तानिने। अरू पनि छन् यहाँ। मैले यो त कमिटीभित्रको, यिनीहरूको कमिटीभित्रको मान्छेको मात्रै प्रश्न गरेको छु। यति ठुलो चलखेल छ नि, जीबी राईको बाउ हो यिनीहरू चलखेलमा, जीबी राईको बाउ हो यिनीहरू। यो सहकारी जीबी राईको बाउ हो। जीबी राई त एउटा पात्र भइरहेछ होइन, तर हामी आफ्नै गाउँलेहरू 23 नम्बर, 24 नम्बर र 25 नम्बर ललितपुरवासी सबैलाई यिनीहरूले चाहिँ नि ठगेर खुले आम अहिले पनि आनन्दले हिँडिरहेछ। पावर र पहुँच हेर्नु है, प्रहरी किनिदिएको छ है, प्रहरी किनेको छ। त्यति बेला एमाले काङ्ग्रेस हुँदाखेरि के एमाले काङ्ग्रेसको सरकार थियो नि, त्यति बेला के सातबाट प्रहरी किनिदिएको छ, जाउलाहेर परिसर किनेको छ, गुन्डागर्दी ललितपुरका सबैजना किनेर लिएर हिँडेको छ हेर्नु है। अनि त्यसपछि आएर फेरि के अरे सङ्घ संस्थाहरू सबै पैसाले किनिएको छ होइन। यसले सबै ठाउँमा चाहिँ पैसाले, अहिले पनि पैसा त्यो जनतालाई दिए के हुन्छ त? त्यो पैसा जनतालाई दिएर ऊ आफू चाहिँ नि के अरे साँचो हो, मेरो हिजोको दिन मैले गलत गरेँ, आज चाहिँ म इमान्दारीका साथ तिर्छु भनेर आए के हुन्छ त? अहिले पनि उसले प्रशासन यताउति चलखेल उसले गरिरहेको छ पैसामा है, पैसा नउठ्ने होइन, अहिले पनि महिनामा लाखौँ लाख उठिरहेको छ होइन। मैले भने यिनीहरू छिटोभन्दा छिटो कारबाहीमा आउँछन् भने आउँछन्, जनताको पैसा कसरी तिर्ने भनेर आउँछन् भने आउँछन्, होइन भने म पुलिस प्रशासन लिएर निवेदन लिएर म हस्पिटल पनि बन्द हुन पर्यो, त्यो दुइटै हस्पिटल होइन, त्यो कलेज पनि बन्द हुन पर्यो। किनभने जनताको अनुसार सरकारीसँग समन्वय गरेर त्यहाँको पैसाहरू बुझाउन पर्यो।
हजुर ठिक छ। अब तपाईँले आवाज उठाउँदै गर्दाखेरि सायद तपाईँले कतिचोटि उनीहरूलाई कल गर्नु होला, त उनीहरूले पनि तपाईँलाई कल गरे होलान्, के भने उनीहरूले चाहिँ?
यो चोरहरूले मलाई कसैले फोन गरेको छैन, मेरो एरियाको हो होइन, यिनीहरूले मलाई गर्न पनि परेको छैन, यिनीहरूसँग मलाई कुरा पनि गर्नु छैन। हिजोको दिनमा मलाई एउटा सिटामोल त नदिएको, हिजोको दिनमा मेरो आमा मर्दाखेरि 1 लाख रुपियाँ त नदिएकोहरू अब मलाई किन चाहियो? यिनीहरूसँग त म त कानुनी लडाइँ र अदालती लडाइँमा लड्छु नि। मैले भने त म यसै पनि रोडमा आएँ, उसै पनि रोडमा आएँ, यिनीहरूले मलाई रोडैमा मारे पनि मर्छु, तर यिनीहरूको मैले भने 23 नम्बर ओडाको के अरे सब जनताको माग मुद्दा उठाएर बरु म मर्छु, तिनीहरू सबैलाई न्याय दिलाएरै छोड्छु। न्याय नपाए यिनीहरू चाहिँ नि भनौँ न सरकारलाई पनि मैले चाहिँ यिनीहरूको तर्फबाट क्वेसन गर्छु, अपराधीहरू किन समातिँदैनन्? हामी जस्तो चाहिँ नि पीडितहरू चाहिँ मर्न परेको अवस्था छ। भोलि म यही रोडमा यिनीहरूलाई पक्रेन भने यिनीहरूबाट केही सुनवाई भएन भने त म यही रोडमा मरिदिन्छु, किनभने म लुटिएसकेँ त सबै, अब मलाई बाँच्नु पनि किन छ? यिनीहरूले मलाई सबै कुराहरू फिर्ता दिए पो म बाँच्ने त। जबकि मसँग भएका सिरी सम्पत्ति सबै लुटेर उनीहरू चाहिँ मोटाएर हिँड्ने, म एकल महिलाको पैसा खाएर होइन डबल दिन्छु भनेर, अनि त्यसपछि चल्तीमा 18% 20% दिन्छु भनेर बकाइदा कागजहरू छ। तपाईँलाई म अर्को एपिसोडमा मेरो कागजपत्रहरू सबै एभिडेन्सहरू छ होइन। यिनीहरूले मलाई यति दिन्छु, यति सालमा यो यति पैसाको यति भनेको मसँग डकुमेन्टहरू छ। म तपाईँलाई फोटोकपी गरेर सबै म प्रष्ट रूपमा मेरो आफ्नो पेस गर्न चाहन्छु। म यति धेरै पीडित मान्छे हो होइन, 4 वर्षदेखि यिनीहरूले मेरो फोन उठाएको छैन, स्विच अफ होइन, केही एउटा 5 रुपियाँको सहयोग पनि गरेको छैन। अनि यिनीहरूलाई म छोड्छु? अब म यिनीहरूलाई छोड्छु भन्नु न? मलाई कति आक्रोश बनाएर यो रोडमा लिएर आएको छ नि त। जब एउटा मान्छे चाहिँ नि एउटा देवी, एउटा एकल महिला चाहिँ नि राक्षस पनि हुन्छ, देवी पनि हुन्छ, जे पनि हुन्छ क्या। अब यिनीहरूको लागि त म यति भइसकेँ कि यिनीहरूलाई त मैले चाहिँ नि पाएँ भने चाहिँ यिनीहरूलाई त म जे पनि गर्न सक्ने स्थितिमा म पुगेर रोडमा आएको हो कि।
अनि तपाईँले बिहान जस्तो मैले अर्को दिदीको अन्तर्वार्ता लिँदै गर्दाखेरि त्यति बेला तपाईँले कल गर्नु, कसैले कल गरेर त तपाईँसँग 3 लाख के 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 कुराकानी गर्दै थियो, त्यो के विषयमा हो? त्यो 3 लाखको विषय चाहिँ के हो?
यस्तो के अरे 3 लाखको विषय चाहिँ के हो भने एकचोटि मेरो मम्मी बिरामी हुँदाखेरि मैले मेरो मम्मी बिरामी मुटु हस्पिटलमा मेरो मम्मीलाई राख्दाखेरि ओपन हार्ट सर्जरी गर्न 10 लाख रुपियाँ चाहिएको थियो। मेरो मम्मीको पैसा पनि 10 लाख रुपियाँ त्यहीँ थियो। मेरो त अब करोडौँ छ होइन। त्यहाँ त्यति बेला जब कि मेरो मम्मी पनि एकल महिला, म पनि एकल महिला होइन। अनि मैले मेरो आमालाई अन्तिम स्थितिमा त मैले केही गर्न चाहन्थेँ नि त। त्यति बेला यिनीहरू कोही पनि कन्ट्याक्टमा थिएनन्। तर यसले चाहिँ नि मेरो घरनिरको छिमेकी दाई, मैले दाई बनाएको मेरो आफन्त दाई वीरेन्द्र महर्जन भन्नेलाई चाहिँ अध्यक्षमा देखाउटी मोहरा बनाएर यसले राखिरहेको थियो। उहाँलाई 1.5 वर्ष त्यो कुर्सीमा राखेर उहाँसँग के अरे हरेक कुराहरू लुटियो होइन। उहाँसँग सबै कुराहरू यसले लुटेर उहाँलाई पनि यसले चलखेल गरिएको छ। उहाँको मनस्थिति यसले बिगारिदिएको छ। अहिले उहाँ एन्जाइटीको शिकार हुनुहुन्छ। मैले उहाँलाई जब मेरो दुःख पोख्दाखेरि बरु उहाँले मलाई मानवताको लागि के अरे मलाई एम्बुलेन्स मलाई पठाइदिनु भएको थियो होइन। मलाई कहिलेकाहीँ अलिअलि भाडाको खानाको हेरिदिनु भएको थियो होइन। कहिलेकाहीँ मलाई लुगाफाटो पनि हेरिदिनु भएको थियो, जुन बेला कि उसलाई यसले युज गरिरहेको थियो होइन। 1.5 वर्ष उसलाई अध्यक्ष पोस्टमा देखाउनेलाई ऊ बस्नलाई चाहिँ उसलाई लिएर आएर राखियो। राखिएपछि मैले त विश्वास गरेँ ऊ साँच्चीकै आएको होइन रहेछ कुरा बुझ्दा है। अनि त्यसपछि मैले उहाँलाई व्यक्तिगत हिसाबले मलाई सहयोग गर्नु भन्दाखेरि अनि उहाँले मलाई व्यक्तिगत सहयोग गर्नुभएको थियो होइन। त्यति बेला मलाई जे होस् हस्पिटलको लागि 3 लाख मलाई चाहियो भन्दाखेरि उहाँले व्यक्तिगत बरु मलाई सहयोग गर्नुभएको थियो। अनि त्यही नै एभिडेन्सहरू छ भने तपाईँले मलाई व्यक्तिगत सहयोग गर्नुभएको छ, त्यो कुराहरू पनि म चाहिँ नि बोल्छु होइन। मलाई गुण गरेको दिनको गुणीहरूको नाम त मैले लिनुपर्छ नि त, हो त्यो नै मैले त्यो 3 लाखको कुरा भन्नुभयो नि, 3 लाखको बेलामा चाहिँ मलाई पर्सनल चाहिँ उहाँले सहयोग, अहिले उहाँलाई पनि मोहरा बनाइएको छ, उहाँलाई पनि अहिले यिनीहरूले चाहिँ युज गरेर फ्यालिदिएको छ, एन्जाइटीको शिकार बनाइएको छ। अनि यिनीहरू कतिसम्मको चलखेल हाम्रो पैसामा भन्नु न। त्यही कारणले प्रहरीलाई छिटोभन्दा छिटो समात्नुपर्छ। यदि समातिएन भने म यहाँ माइती घरमा पनि प्रदर्शन गर्छु, यिनीहरूको घर वरिपरि पनि प्रदर्शन गर्छु, यिनीहरूको कार्यालय वरिपरि पनि प्रदर्शन गर्छु, जावलाखेल परिसर अनि त्यसपछि सातो बाटोलाई पनि मैले क्वेसन राख्छु, किन समातिँदैन, के कारण हो, म यहीँ मर्दिन पर्ने हो त?
जस्तो सरकारले चाहिँ कस्ता कस्ता खालको एक्सन लिएको छ, कुनै एक्सन लिएको छ अहिलेसम्म?
मलाई
होइन, यिनीहरूलाई जस्तो जग्गा रोका गरिदिने, ब्याङ्कको खाता रोका
पक्राउ, यिनीहरूलाई पक्राउ पुर्जीको उजुरीहरू आएको छ धेरै ठाउँबाट, धेरै ग्रुपले है। अब मेरो त पर्सनल लडाइँ हो कि जनताको लागि र मेरो लागि। अब मेरो तर्फबाट म त यहाँनिर त अनसन जस्तै त हो नि, दिनमा एक छाक पनि खाइँदैन, 3 दिनमा एक दिन खाना खाएर बसेको भने के हो त भन्नु न। 3 दिनमा एक छाक भात पनि कसले दिन्छ भनेर खाएर बसेको छु पानीको भरमा। कहिलेकाहीँ यस्तो घाम हुन्छ, कहिलेकाहीँ पानी हुन्छ। अहिले त मेरो घाँटीहरू पनि होइन दबिएर टन्सिल भएर ज्वरो आइरहेछ कि मलाई, किनभने यो हिजो रातभरिको पानीमा सुतेँ कि म, त्यो पानीले गर्दाखेरि म बिरामी छु होइन। अनि त्यही कारणले अब यो रोडमै आइसकेपछि त यिनीहरूलाई त म त छोड्दिनँ महलमा होइन, महलबाट त ल्याउनु छ नि त। मेरो लडाइँ भनेको अब म अब यहाँ मात्रै होइन, म कानुनीबाट पनि जान्छु होइन, हरेक वरिष्ठ व्यक्तिहरूसँग पनि सल्लाहमा म जान्छु होइन। किनभने एक बोतल बियर, एक बोतल के अरे एक बोतल पानी 3 दिनसम्म पुऱ्याएर खाएको छु मैले यहाँ भनी होइन। अब मेरो हरेक खाने लाउने आशा आकाङ्क्षाहरूमा मारिएको छ नि त, म पीडित भएको छु नि त। त्यही कारणले म यिनीहरूलाई छोड्न चाहदिनँ, यिनीहरूलाई चाहिँ कारबाही हुनुपर्छ। मैले अहिले चुप्प लाएर बसेको कारण गृहमन्त्री नभएको कारण, गृहमन्त्री सुदन गुरुङ को छिटो चाहिँ नि फेरि पूर्ण चाहिँ गृहमन्त्रीमा आउनुहुन्छ भनेर म आशा गरेर आएको। ठिक छ, उहाँ 2 महिनापछि आउनु होला, जो आउला, तर म चाहिँ यहाँबाट छोड्दिनँ। जब गृहमन्त्री आउनुहुन्छ तब मेरो माग मुद्दाहरू कसरी उठाइदिनुहुन्छ होइन, कसरी यिनीहरू अपराधीहरूलाई चाहिँ सजाय दिनुहुन्छ, त्यो कारणले म त्यहाँबाट उठ्छु। मलाई यहाँनिर मैले भने माइती घरमा आज मलाई ज्वरो आएको छ, खुट्टा दुखेको छ, टन्सिल भएको छ होइन, यो मेरो सामान्य हो कि म यहाँ मर्नै लागे पनि यहाँबाट मेरो लास उठ्छ बिरामी भएर, तर म उठ्नेवाला छैन कि। न्यायको लागि म लडेरै छोड्छु, न्याय दिलाएरै छोड्छु सहकारी पीडितहरूलाई। किनभने म एकजना मरेर धेरैले न्याय पाउँछु भने केही फरक छैन क्या। देशको लागि, सहकारीको लागि म चाहिँ नि एउटा बलिदानै दिन्छु माइती घरमा।
होइन, तपाईँले आफ्नो ज्यान बलिदान दिन्छु भन्दै गर्दाखेरि अझ सुकुम्बासीमा पनि एक दुईजना मरे अरे, तर गुनासो गर्नेले के भनिरहेछन्, त्यत्तिकै मर्नुको साटो बरु मारेर मरे भए पनि हुन्थ्यो भन्ने कुरा आइरहेको छ।
त्यो पनि अब हेरौँ, जब मान्छेलाई आक्रोश हुन्छ नि, के हुन्छ के हुन्छ के भन्न सकिँदैन नि त। मान्छेको दिमाग जब रोडमा अब यसरी बस्नु परेको छ, 3 दिनमा एक दिन पनि भात खानु पाएको छैन, पानी खानु पाएको छैन, अनि मैले खाजा खानु पाएको छैन, म सुत्न पाएको छैन, म मेन्टल हेल्थले म पुरै अस्वस्थ भइसकेँ भनेपछि मैले मार्न पनि त बाध्यता पर्ने त्यस्तो हुन्छ कि मान्छेलाई जब आक्रोश बढ्छ नि, जब पीडा हुन्छ नि, तब एक्लो ज्यान हो मेरो के, यिनीहरूले मलाई यसै पनि उसै पनि रोडमा ल्याएको हो नि त। त्यो पनि तपाईँले भन्नुभएको कुरा पनि एकदम जायज हो कि मान्छे चाहिँ पछि पर्दैनन् के, त्यो पनि गर्नलाई कुनै ठुलो कुरा हो र?
हुन्छ, हस्। अब आगामी दिनमा सायद अब म भोलि र पर्सि त अब म दोलखातिर आइसकेपछि, दोलखाबाट फर्केर आइसकेपछि सायद तपाईँले आफ्नो केही प्रमाणहरू जुटाउनु होला, म त्यो हाल्न प्रयास गर्छु है त।
हजुर, अर्को मैले भनिहालेँ, म अर्को तपाईँको यो च्यानलमा चाहिँ मेरो प्रमाणहरू होइन, मेरो सबै कुराहरू राखेर चाहिँ मेरो पीडाहरू, मेरो अब यिनीहरूले मलाई आश्वासन दिएका होइन, मेरो कागजपत्रहरू, मेरो म फसेको रकमहरू म सबै पेस गरेर चाहिँ म प्रश्न हुन जनतासँग चाहिँ म यो हो, म यसरी ठगिएको भनेर म प्रश्न गर्न चाहन्छु।